राम्रो छ।
होइन त यो मारुनी मुभी एकदम राम्रो, ट्रान्सजेन्डरको बारेमा एकदमै राम्रो, अनि हुन्छ नि समाजमा एकदम राम्रो म्यासेज फैलाउँछ। म भोलि मेरो फ्यामिलीलाई लिएर पनि आउँछु यो मुभी देखाउनुको लागि।
यसले इजिली सबै कुरा एक्सेप्ट गरेर दिएका छ नि।
Yeah, I know and I understand you can feel that.
That is the real good part, जुन हाम्रो समाजमा सबभन्दा कमजोरी छ।
आफ्नो बच्चाहरूलाई त्यस्तो एस्पेक्टमा चाहिँ सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ, किनभने नेपाली फिल्मबाट धेरैजना इन्फ्लुएन्स हुन्छ होइन। I think त्यो पार्ट चाहिँ एकदम राम्रो तरिकाले पोर्ट्रे गर्नुभएको छ।
सबै मन पर्यो अरे भनेको अब उसले हेरेकोमा उसलाई थाहा छ, ऊ अब अहिलेदेखि नै ऊ खुलेर आएको छ, उसको फ्यामिलीले सपोर्ट।
समहाउ मलाई अझै पनि गुजबम आइरहेको छ त्यो जुन क्लाइमेक्स सिनहरू हेरेर।
म त्यसरी घरबाट अपहेलित गरेर निकालेको त म कहाँ देखाउन सक्छु र? मेरो आत्माले मान्दै मान्दैन नि। आफूलाई आफू बलियो भएको महसुस होस्, होइन, आफूलाई चाहिँ समाजले स्वीकारेको महसुस होस्, कसैले उहाँहरूलाई अपहेलित दृष्टिकोणले हेरेको महसुस नहोस्, म त त्यो वेबाट मात्रै हेर्छु। त्यसकारण मारुनी जन्म्यो।
जो जसले क्यारेक्टर निभाएको छ, they are very perfect in their acting. राम्रो छ, अभिनय राम्रो छ, फोटोग्राफी राम्रो छ, जति लोकेसनहरू चुज गरेको फोटोग्राफीदेखि लिएर सबै राम्रो छ।
त्यो जुन केमिस्ट्री देखिएको छ केटा र केटीको बिचमा, साम्राज्ञको क्यारेक्टर र उसको यश र सुमनको जुन केमिस्ट्री छ त्यो पनि एकदम राम्रो थियो।
एकदमै राम्रो छ र मारुनी फिल्म हिट हुनुपर्छ र हाम्रो सब थर्ड जेन्डर साथीहरूको सबैको यही भनाइ छ कि हामीलाई समावेशीकरण गरेर लगेकोमा धेरै एकदम खुसी जनाएको छ। Thank you.
ए राम्रो लाग्यो। साम्राज्ञ दिदी I love you. राम्रो लाग्यो।
राम्रो छ।
फिल्म मन छोएको छैन?
छोएको छ।
एकदम राम्रो, एकदम राम्रो।
एकदम रमाइलो, एकदम राम्रो, समाजलाई एकदम हुन्छ नि पोजिटिभ खालको म्यासेज थ्रु गरेको छ।
कस्तो हुन्छ नि यो म्यासेजले चाहिँ जस आम जनताहरूलाई चाहिँ एकदम पोजिटिभ मेसेज एकदम राम्रो
अहिले जति पनि नेपाली मुभी या हिन्दी मुभी जति पनि बनिरहेको थियो, ट्रान्सजेन्डर भनेपछि अलिकता नकारात्मक दृष्टिले नै के अरे त्यो क्यारेक्टरले नै प्रस्तुत गरिरहेको थियो होइन। यो मारुनी मुभी एकदम राम्रो, ट्रान्सजेन्डरको बारेमा एकदमै राम्रो, अनि हुन्छ नि समाजमा एकदम राम्रो म्यासेज फैलाउँछ। म भोलि मेरो फ्यामिलीलाई लिएर पनि आउँछु यो मुभी देखाउनुको लागि।
यसमा त एकदम सुपर सुपर हिट हुन्छ भन्ने हामीलाई एकदम धेरै आश छ।
धेरै लामो समयको अन्तरालपछि जहिले पनि धेरै जस्तो दर्शकहरूले चाहिँ भिन्न खालको भिन्न खालको कथा छ भनेर भन्थ्यो नि, तर यो फिल्ममा चाहिँ मैले भिन्न खालको कथा पाएँ। It's a very different र एन्डिङ चाहिँ साह्रै टच्ची छ यो फिल्मको र यो चाहिँ भिन्न कथा र यसले चाहिँ समाजमा चाहिँ केही न केही उपदेश दिन्छ जस्तो लागेको छ।
अब ट्रान्स कम्युनिटीलाई रिप्रेजेन्ट गरेर उहाँहरूले एउटा कथा नै त्यसैमा आधारित गरेर देखाउन खोज्नु भएको छ होइन। तसर्थ यो चाहिँ जीवन्त पात्रहरू नै उहाँहरूले रोज्नु भएको छ। मलाई चित्त नबुझेको कुरा भनेको चाहिँ त्यो जुन एउटा साइकोटिक खालको जुन एउटा प्रभाव देखाउनु भयो साम्राज्ञीको क्यारेक्टरलाई, त्यसले चाहिँ यति मात्रै नहोस् कि सबै कम्युनिटीलाई त्यसले रिप्रेजेन्ट गर्दैन भनेर चाहिँ अरूहरूले सोच्नुहोस् होइन। त्यो एकजनाको मात्रै व्यक्तिगत त्यस्तो त्यो नितान्त पागलपन जस्तो कसैलाई माया गर्ने भनेको त्यो सबैमा चाहिँ त्यस्तो हुँदैन, त्यस्तो प्रभाव चाहिँ नजाओस्, म त्यति मात्रै भन्न चाहन्छु। अरू त एकदम राम्रो एक्टिङ गर्नुभएको छ सबैले।
विशेष चाहिँ के लाग्यो
होइन, जो जसले क्यारेक्टर निभाएको छ, they are very perfect in their acting. राम्रो छ, अभिनय राम्रो छ, फोटोग्राफी राम्रो छ, जति लोकेसनहरू चुज गरेको फोटोग्राफीदेखि लिएर सबै राम्रो छ। पात्रहरूले आफ्नो आफ्नो क्यारेक्टरलाई चाहिँ राम्रोसँग निभाउनु भएको छ।
माल्भिकाजीलाई बेस्ट पार्टहरू हुन्छ नि, त्यो फिल्मको चाहिँ यो चाहिँ बेस्ट छ है।
त्यो जुन कन्फ्लिक्ट देखाइएको छ, त्यो अब मेलबाट फिमेलमा जाने जुन कन्फ्लिक्ट उसको छ नि होइन, त्यो कन्फ्लिक्ट चाहिँ राम्रोसँग देखाएको छ जस्तो लाग्यो। अर्को पार्ट भनेको साम्राज्ञीले चाहिँ आफ्नो रोललाई एकदम राम्रोसँग निभाउनु भएको छ। सो होल फिल्ममा नै उहाँले नै क्यारी ओभर गर्नुभएको छ। सो उहाँले जुन तरिकाले क्यारी ओभर गर्नुभएको छ, जुन इमोसन्सहरू पोर्ट्रे गर्नु छ, सबैभन्दा राम्रो पार्ट चाहिँ मलाई त्यही नै लाग्यो। त्यो जुन केमिस्ट्री देखिएको छ केटा र केटीको बिचमा, साम्राज्ञीको क्यारेक्टर र उसको यश र सुमनको जुन केमिस्ट्री छ त्यो पनि एकदम राम्रो थियो। I थिङ्क त्यो धेरैजनाले रिलेट गर्न सक्नुभयो होला, जहाँ चाहिँ एउटा पार्टमा सुमन सम्राज्ञीको क्यारेक्टरले भन्छ कि म सानो बेलामा केटा हुँदा हामीले यस्तो गर्थ्यौँ है भनेर। अनि त्यस्तो कुरासँग I think सबैजनाले नै रिलेट गर्न सक्नुभयो होला होइन। त्यो चाहिँ कस्तो भने आफ्नै सोच विचारहरू ठुलो पर्दामा हेर्दाखेरि उहाँहरूलाई आफ्नै कहानी त्यस्तो भएको जस्तो लाग्छ होला होइन।
किनभने सबभन्दा पोजिटिभ पार्ट चाहिँ यहाँ चाहिँ लास्टसम्म पनि जुन छ नि, जुन सुमनको प्यारेन्ट्सले इजिली सबै कुरा एक्सेप्ट गरेर देखाएको छ नि, that is the real good part, जुन हाम्रो समाजमा सबभन्दा कमजोरी छ।
Yeah, I know and I understand you can feel that.
किनभने त्यस्तो मान्छेहरूलाई सबभन्दा पहिला परिवारले बुझ्नुपर्छ, परिवारले बुझिसकेपछि मात्र समाजले बुझ्ने हो। सबभन्दा पहिला first is a family, first battle सबभन्दा सुरु उसको घरबाटै हुन्छ। त्यसलाई जुन इजिली एक्सेप्ट गरेर देखाएको छ, that's the best part.
So I think त्यसले चाहिँ एउटा सबैलाई पोजिटिभ चाहिँ के दिन्छु भने आफ्नो बच्चाहरूलाई त्यस्तो एस्पेक्टमा चाहिँ सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ, किनभने नेपाली फिल्मबाट धेरैजना इन्फ्लुएन्स हुन्छ होइन। I think त्यो पार्ट चाहिँ एकदम राम्रो तरिकाले पोर्ट्रे गर्नुभएको छ।
दाइले भन्नुभयो जस्तो फ्यामिलीले बुझ्न आवश्यक छ। फ्यामिलीले चाहिँ यो जस्तो फ्यामिली माहौल बनाएको छ नि त, परिवारको सबैजनाले हेऱ्यो भने अझ राम्रो मुभी त सबैजना बुझ्नुहुन्छ।
Yes, सबभन्दा फ्यामिलीले बुझ्नुपर्छ कि यसलाई चाहिँ। तर यसमा फ्यामिलीले एकदम राम्रोसँग बुझाइदिएका छ, जुन चाहिँ ल्याक चाहिँ हाम्रो सोसाइटीमा छ। वास्तवमा त हाम्रो समाजले यति सजिलै एक्सेप्ट गरेको छैन, एकदमै कमले मात्र गरेको छ। अब यो कुरा चाहिँ फ्यामिलीले पनि अलिकति त्यहाँ अलिकति स्ट्रगलमा कसरी एक्सेप्ट गर्यो भनेर देखाउँदाखेरि चाहिँ अझै राम्रो हुन्थ्यो।
पछिल्लोचोटि यो कतिको सम्भव छ यो कुराहरू, जस्तो मुभीमा भनेको कुराहरूलाई चाहिँ अप्लाई हुन्छ कि हुँदैन व्यवहारिक लाइफमा चाहिँ?
बिस्तारै हुन्छ। मैले अघि नै भने तपाईँलाई, यो चाहिँ यो एजुकेसन चाहिँ स्कुलबाट सुरु गर्नु पऱ्यो कि स्कुलको टिचरलाई थाहा छ यो विषयमा। स्कुलले बाटै ग्रुमिङ गर्दाखेरि स्कुलबाट यो यस्तो हो, what is LGBT भनेर त्यहीँबाट सिकाउँदै जानुपर्छ।
थोरै समय लाग्ला तर बिस्तारै हुन्छ।
अनि उसले बिस्तारै एक्सेप्ट गर्छ। जस्तो अहिलेको यङ जेनेरेसनले त्यस्तो खालको व्यवहार गरेर हेर्दैनन्। अब उनीहरूले झन् यस्तो खालको शिक्षाहरू दियो भने it's better.
मारुनीलाई हामीले कसरी हेर्ने? एज अ मनोरञ्जन मात्र दिएको हिसाबमा हेर्ने कि एउटा सन्देशमूलक तरिकाले हेर्ने?
पहिला हेर्दा त मनोरञ्जनकै किसिमले हेर्ने हो, सन्देश भने त कुन कुन एङ्गलमा छ त आफ्नो आफ्नो तरिकाले लिने, त्यही हो।
पोजिटिभ सन्देश छ नि।
Thank you.
Thank you so much.
Welcome.
त्यो फ्यामिलीले पोजिटिभली कति राम्रो छ रेस्पोन्स होइन?
बाबुले फिल्म हेऱ्यौ?
होइन, मेरो होइन पनि थर्ड जेन्डर हेऱ्यो, फिल्म हेऱ्यो।
फिल्म कस्तो लाग्यो बाबु?
राम्रो लाग्यो।
के चाहिँ मन पर्यो फिल्मको?
मलाई सबै मन पर्यो।
के मन पर्यो?
सबै मन पऱ्यो अरे भनेको अब उसलाई उसले हेरेकोमा उसलाई थाहा छ, ऊ अब अहिलेदेखि नै ऊ खुलेर आएको छ, उसको फ्यामिलीले सपोर्ट, अघि माल्भिका दिदीले भने जस्तै एउटा फ्यामिली सपोर्ट चाहिँ इम्पोर्टेन्ट छ।
सबै।
सबभन्दा फ्यामिलीमा जन्म दिने 9 महिना कोखमा राखेर जन्म दिने बाउआमाले विचारधारणा सोचाइ बुझ्दैन भने समाज परको कुरा हो, राष्ट्र झन् पर छ भनेको। यसरी फ्यामिलीले चाहिँ सपोर्ट गर्दै आयो भने उसले स्वतन्त्रतासँग बाँच्न पाउने उसको अधिकार हो र उसले इन्करेज गर्दै जान्छ। र उसको जब उसलाई मन लाग्यो ऊ छोरै भएर हिँड्न पनि चाहने भने उसको इच्छाको कुरा हो, अनि होइन उसलाई म ट्रान्ससेक्सुअल हुन्छु भने पनि उसको अधिकारको कुरा हो भने फ्यामिलीले सपोर्ट गर्यो भने अघि सन्तोष अङ्कलले नि भन्नुभयो जुन कि एउटा फ्यामिलीले सपोर्ट गरेको एउटा इन्करेज देखाएको छ, त्यो एउटा राम्रो पार्ट छ र त्यो राम्रो पनि हो। एउटा फ्यामिलीले सपोर्ट गरेपछि आफू स्वतन्त्रसँग बाँच्न पाउने अधिकार हुन्छ र कसैको डर हुँदैन, केही हुँदैन। त्यो एउटा इच्छा विपरीत जान पर्दैन, इच्छा अनुसार जान पाउने कुराहरू छ नि, त्यो कुरालाई चाहिँ अहिले यहाँनिर प्रस्तुत रूपमा देख्न सकिन्छ। जस्तै हामीलाई हाम्रो परिवारले पहिला बुझेन, हामी लुकेर मेकअप गरेर हिँड्थ्यौँ र समाजसँग डराउँथ्यौँ होइन। जुन अहिले यो फिल्मले गर्दाखेरि धेरै मलाई जहाँसम्म लाग्छ अधिकारमा धेरै राम्रो चाहिँ एउटा इस्युहरू आउँछ र धेरै मान्छेलाई ओपन हुने चाहिँ एउटा इन्भाइरोमेन्ट चाहिँ इन्क्रिज गराउँछ। अब यसलाई नै हेर्न सक्छौँ होइन, जसरी यिनीहरूलाई ब्लू डायमन्ड सोसाइटी भएदेखि धेरै मान्छेहरू ओपन हुँदै आइरहेछ नि त। किन भनेदेखि समाजमा बाँच्ने आधार रहेछ, हाम्रो लागि लड्ने संस्था रहेछ भन्ने एउटा त्यो कुराहरू आएको सँगसँगै समाज परिवर्तन गर्नको लागि मिडियादेखि लिएर परिवारहरूदेखि लिएर राष्ट्रले चाहिँ बुझ्नुपर्छ र अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। त्यही अनुसारले चाहिँ भएछ र ऊ फ्यामिलीले एउटा बुझेको अनुसारले धेरै राम्रो छ। उसको इच्छा अब 16 वर्ष कटेपछि उसको इच्छाले चाहिँ जे गर्न चाहन्छु भने त्यही गर्न पाउने उसको अधिकार हो होइन। एउटा 9 महिना कोखमा जब गर्भवती भइन्छ त्यहाँदेखि हाम्रो अधिकार सुनिश्चित हुन्छ। हामी एउटा मानव भएर जन्मेपछि हाम्रो ह्युमन बिन भएपछि हाम्रो अधिकार सुनिश्चित हुन्छ। अनि त्यो अधिकारलाई सुनिश्चित गर्ने हाम्रो अधिकार 16 वर्ष नागेपछि हो। उसलाई कसैले त छोरै बन भनेर पनि मिल्दैन।
कसैले छोरी बन भनेर पनि मिल्दैन। उसको अधिकार र उसको इच्छाले चाहिँ 16 वर्ष पुगेपछि उसले के चाहन्छ त त्यहाँबाट सुरु हुन्छ।
Thank you.
Welcome.
Baban दा, मारुनी हेर्नुभयो, कस्तो लाग्यो हजुरलाई?
मलाई एकदमै राम्रो लाग्यो।
बेस्ट पार्ट चाहिँ के लाग्यो मारुनी?
मलाई first of all Nepali movie सिनारीमा यो टपिकमा बन्नु नै सबभन्दा फर्स्टमा बेस्ट लाग्यो मलाई है। र प्रेजेन्टेसन पनि मलाई मन पऱ्यो मुभीको। ओभरअल भन्नुपर्दाखेरि चाहिँ जुन एउटा एज अ ट्रान्सजेन्डरको इस्युलाई लिएर चाहिँ राम्रो ब्युटिफुली प्रेजेन्ट गरेको छ। सो यो होल टिमलाई, मारुनी टिमलाई चाहिँ म thank you पनि भन्न चाहन्छु र एकदम मन पऱ्यो मलाई।
जसो यो जुन विषय उठाइएको छ, यो विषयले, यो उठाइएको विषयले, यो फिल्मले चाहिँ न्याय गरेको छ यो विषयलाई?
समहाउ मलाई अझै पनि गुजबम आइरहेको छ जुन क्लाइमेक्स सिनहरू हेरेर। समहाउ अब यसो 3 घन्टाको मुभीमा अब हाम्रो पुरा जीवनी देखाउनु त अलिकति गाह्रो नै छ। जुन होल उसले ट्रान्जिसन पिरियड जुन देखाएको थियो त्यो कुराहरूले दर्शकहरूको मन छुन्छ होला जस्तो लाग्छ। मेरो मन छोयो त्यो कुराले। यसमा चाहिँ नि लाइक हामीले सोसाइटीले जसरी ट्रान्सजेन्डरहरूलाई हेरिरहेको छ नि, एउटा नेगेटिभ पार्टलाई मात्रै हेरिरहेको छ क्या। सो यो मुभीले चाहिँ नि एज अ होल यो हाम्रो कम्युनिटीलाई, स्पेसली म जस्तो व्यक्तिहरूलाई चाहिँ नि अलिकति समाजमा अलिक राम्रो छाप दिन्छ जस्तो लागिरहेको छ क्या मलाई यो मुभी हेरेपछि चाहिँ।
मुभीले मन चाहिँ कतिको छोयो त?
मेरो मन भने मैले स्टिल मेरो गुजबम आइरहेछ जुन इन्टरभलसम्म पनि त्यो कता कता अब के होला भन्ने सस्पेन्सहरू भइरहेको हुन्थ्यो नि। सो सस्पेन्स पनि मजाले देखाएको छ कि लास्टमा आएर मजाले बुझ्छ। अब हाम्रो त अलिकति क्लु मैले पहिल्यै पाइसकेको भएर कारणले गर्दाखेरि पनि मलाई चाहिँ इन्जोय गरिरहेको थिएँ त्यो होल उसमा। लास्टको क्लाइमेक्स चाहिँ यस्तो होला भन्ने चाहिँ मैले सोचेको थिएन। Climax is really nice.
Thank you.
हस्, thank you so much.
अब कसले हेर्नुभयो अरू?
यत्रो ठुलो सिरियस मुद्दा छ ट्रान्सजेन्डरको बारेमा कुरा गर्नुहुन्छ भने उनीहरूलाई फ्यामिलीबाट के अरे निकालिएको, घरबाट निकालिएको, कोही कोही मारेको, उता चितवनमा अस्ति भर्खर एकजना मारियो, यही वर्ष काठमाडौँमा एकजना मारियो। उनीहरू प्रस्टिट्युसनमा आफ्नो यौन धन्दामा लागेको कुराहरू खै, ट्रान्सजेन्डरलाई घरबाट निकालेको समाजमा खै, नागरिकता काम पाउनको दुःख, त्यो सबै कुराहरू खै। ट्रान्सजेन्डर के मेकअप गरेर अनि केटाको लागि म चेन्ज भएँ, यो केटा चाहियो मलाई, यो चाहियो, हात काट्छु, यो गर्छु, म साइको, यो हो transgender? No, this is not है। Do your study before making movie. Thank you.
Film चलिरहेको छ, रिभ्यूहरू आइरहेको छ, के के पाउनु भएको छ तपाईँले?
मैले त सकारात्मक कुरा मात्रै पाएको छु, सबैजनाको पोजिटिभ सोच मात्रै पाएको छु। धेरैजनाले मन पराइदिनु भयो, उहाँहरूले सकारात्मक छ सिनेमा, एउटा वुमन ओरिएन्टेड भइकन पनि समाजलाई, सोसाइटीलाई एउटा जुन भाइब गएको छ त्यसबाट सबैजना खुसी हुनुहुन्छ। हाम्रो लागि त्यही नै हो सबैभन्दा ठुलो कुरा।
एउटा कुरा चाहिँ के भयो भनेदेखि भर्खरै एकजनाले रिभ्यू दिँदाखेरि ब्लू डायमन्ड सोसाइटीको जो हुनुहुन्थ्यो उहाँले चाहिँ यो फिल्मले चाहिँ, यो स्टोरीले हाम्रो दुःख पीडा अनि जो हुन्छ नि त्यो हामीलाई घरबाट निकालेको कुरा, मरेको कुरा, मारेको कुराहरू चाहिँ देखाउन सकेन, त्यो पनि देखाउनु पर्थ्यो भन्नुहुन्छ। यसलाई चाहिँ
म जहिले पनि मैले भनिहालेँ सकारात्मक वेबाटै हेर्छु, म पोजिटिभ वेबाट हेर्छु होइन। म त्यसरी घरबाट अपहेलित गरेर निकालेको त म कहाँ देखाउन सक्छु र? मेरो आत्माले मान्दै मान्दैन नि। मैले त उहाँहरूको जीवनमा सकारात्मक पाटोबाट मात्रै खोज्ने हो मैले, ताकि उहाँहरूलाई पनि अलिकति आफूलाई आफू बलियो भएको महसुस होस् होइन, आफूलाई चाहिँ समाजले स्वीकारेको महसुस होस्, कसैले उहाँहरूलाई अपहेलित दृष्टिकोणले हेरेको महसुस नहोस्। म त त्यो वेबाट मात्रै हेर्छु, त्यसकारण मारुनी जन्म्यो। म त्यसरी उहाँहरूलाई इग्नोर गरेर, उहाँहरूको नेगेटिभ पाटोहरूलाई कोट्याएर, उहाँहरूलाई एकदमै अन्डरस्टिमेट गरेर म त्यसरी जानै सक्दिनँ।
भनेको तपाईँले स्टडी गरेर नै यो मुभी बनाउनु।
मैले भेटेँ दुई चारजना त्यस्ता साथीहरूलाई पनि भेटेँ, उहाँहरूको मनको आकाङ्क्षाहरू बुझेँ होइन, उहाँहरूको थटमा के चलेको छ, उहाँहरूको आत्मामा के चलेको छ, ती कुराहरू मैले बुझेँ र मारुनी जन्म्यो।
हस्, thank you.
Thank you, thank you so much.